धन्यवाद अध्यक्ष महोदय। मैं अपनी बातें जो है अपनी गोर्खा नेपाली भाषा में रखना चाहूँगा सर। सब जी अध्यक्ष महोदय, म तपाईँको माध्यमबाट विशेष West Bengal Public Service कमिसनमा जुन चाहिँ नेपाली गोर्खा भाषालाई वैकल्पिक भाषाको रूपमा समावेश गर्नका निम्ति आवेदन राख्न चाहन्छु अध्यक्ष महोदय। धन्यवाद अध्यक्ष महोदय। नमस्कार। र विशेष तपाईँलाई थाहा भएकै कुरो हो, अहिले बङ्गाल विधानसभा चल्दैछ र चलाकालीन मैले धेरै सुझावहरूको अपेक्षा गरेको थिएँ। त्यो सुझाव बामोजिम नै जुन चाहिँ अहिले नेपाली भाषा र हिन्दी भाषाको विषय लिएर धेरै अब जस्तो आवासा र नर्थ बेङ्गल युनिभर्सिटी हिल जुन चाहिँ एसोसिएसन विद्यार्थीको उहाँहरूले मलाई इमेल र सँगसँगै चिठीहरू पनि दिनुभएको थियो र त्यही बामोजिम मैले माननीय मुख्यमन्त्रीलाई चिठी इमेल पनि गरेको थियौँ भने आज बङ्गाल विधानसभामा त्यो विषयलाई रुल 351 मा उठाएका छौँ र सरकारको दृष्टि आकर्षण गरेका छौँ कि नेपाली गोर्खा भाषा जो छ यो भाषामा पढ्ने हाम्रा नानीहरूले पनि पश्चिम बङ्गाल जुन चाहिँ पब्लिक सर्भिस कमिसनमा जुन चाहिँ तयारी जुन चाहिँ गर्दा उहाँले नेपाली भाषामा पनि लेख्ने मौका पाओस्, त्यो अवसर पाओस् र नेपाली भाषालाई वैकल्पिक भाषाको रूपमा राख्नुपर्ने भन्ने विषयमा आज विधानसभामा कुरा राखे र मलाई आशा छ जुन चाहिँ चिठी गएको छ माननीय मुख्यमन्त्रीलाई, साथसाथै आज जुन चाहिँ विधानसभामा कुरा राख्यौँ र यो सरकारले यसलाई गम्भीरतापूर्वक लिँदै हाम्रो जुन चाहिँ त्यो विद्यार्थीहरूमाथि जसले हिन्दी अथवा नेपाली पढ्छन्, विशेष गरेर नेपाली पढ्ने हाम्रो नेपाली भाषी गोर्खे जुन चाहिँ हाम्रो विद्यार्थीहरूमा है यस जुन चाहिँ अन्याय भएको छ त्यो अन्याय हुँदैन र आउँदो दिनमा वेस्ट बेङ्गल पब्लिक सर्भिस कमिसनमा नेपाली गोर्खा भाषालाई पनि वैकल्पिक भाषाको रूपमा राख्छ भन्ने मलाई आशा छ। धन्यवाद।